रेडियो पावर घटना विषयको सशक्त संवाद।
गुरुराज घिमिरेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर,
अब त वयस्क युवा भन्नुपर्ने बेला भयो। युवा नेता भनेको मैले नै पनि 10-15 वर्ष भयो।
हजुर, युवाको परिभाषा नै एक प्रकारको अमूर्त छ कि अब यो यसलाई पुनर्परिभाषित गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
अब त्यसका खास मानकहरूको आधारमा अब तर हाम्रो पार्टीमा चाहिँ नि निर्वाध रूपमा चाहिँ नि 60-65 सम्मका उमेर पुगेका व्यक्तिहरूलाई युवा नेता भन्ने प्रचलन छ।
हजुर।
यो प्रचलन पनि भएको छु।
त्यो प्रचलनभित्र तपाईँलाई पार्दाखेरि के अप्ठ्यारो होइन?
होइन, अब मैले केही नभन्ने एउटा कुरा हो, तर तपाईँले युवा नेता या अरूले युवा नेता भन्दा चसक्क हुन्छ नि।
अब पार्टीभित्रमा चाहिँ यो युवाले गर्ने कतिपय हडबडीपूर्ण निर्णय भन्छ नि, पाको निर्णय नभएको भनिन्छ, त्यस्तै निर्णयहरू हुन थाले, कारवाही विरुद्ध कारवाही काउन्टर सुरु, यो चाहिँ माकुराले माकुरै खाइदिँदो रहेछ, त्यस्तो भयो भन्छन् नि तपाईँहरूको पार्टीमा, के भएको यो?
हजुर, होइन, अब यो पार्टी अथवा राजनीतिक दल, देश, समाज अथवा घर परिवारमा व्यथिति प्रवेश गरेपछि त्यसका चाहिँ परिदृश्यहरू यस्तै यस्तै देखिन थाल्छन्।
हजुर
पार्टीभित्र व्यथितिले घर गरेको छ, अव्यवस्थाले घर गरेको छ र त्यो अराजकतामा परिणत भएको छ।
हजुर
त्यसैको उपज हो नेपाली कङ्ग्रेसभित्रको यो गतिविधि।
हजुर हजुर
हेर्नुहोस्, अब केन्द्रको कुरा होस् अथवा चाहिँ नि नवलपरासीको कुरा होस्, केन्द्रको चाहिँ प्रतिक्रियामा नवलपरासीको यो कदम आएको हो।
हजुर
नवलपरासीले पनि यो कुरालाई अहिलेसम्म चाहिँ अगाडि बढाएको थिएन। जब केन्द्रले यो निर्णय गर्यो, विधानको मर्म, विधानको चाहिँ नि व्यवस्था र नियमावलीको किटानी व्यवस्था विपरीत चाहिँ 6 महिनाभित्र गरिसक्नुपर्ने कामहरू चाहिँ झन्डै 3 वर्ष 2.75 वर्ष पुगेर गरिसकेपछि यी प्रश्नहरू उठ्छन्।
हजुर हजुर
र गर्दाखेरि फेरि पार्टी सभापतिसँग पदाधिकारीहरूको भएको सहमति विपरीत, अनुशासन समितिका सदस्यहरूले उहाँहरूको बैठक बसेर गरेको सहमति विपरीत, समझदारी विपरीत र विधानको मर्म र नियमावलीको व्यवस्था विपरीत जब चाहिँ यो बेमौसमी बाजा जब बजाइन्छ, जब यो असान्दर्भिक कारवाहीको प्रकरण अगाडि आउँछ, तब यस्ता प्रश्नहरू उठ्छन्।
हजुर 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 हजुर। तर एउटा विषय चाहिँ अब जसरी अनुशासन आयोगको तपाईँहरूको अध्यक्ष हुनुहुन्छ आनन्द ढुङ्गाना, अब हुन त मभन्दा बढी तपाईँ चिन्नुहुन्छ, बाहिरबाट त देख्दा शालीन पाको कसैलाई नबिजाउने टाइपको नेता जस्तो लाग्छ।
हजुर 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 हजुर
पदाधिकारीमा तपाईँहरू भन्नुहुन्छ एउटा सहमति थियो, आयोगभित्रै पनि त्यहाँनिर नोट अफ डिसेन्ट छ दुईजनाको, त्यो हुँदाहुँदै पनि यो निर्णय सार्वजनिक भयो।
हजुर हजुर
उहाँलाई केले दबाब दियो या यो गणेश प्रवृत्ति पार्टीमा हाबी हुँदैछ, वरिपरि घुम्दिने नेतृत्वको चाकडी खुसी पार्ने समय आउँदैछ पोजिसन लिने?
होइन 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 होइन, आफूले आफ्नो हातमा कलम हुँदाखेरि चाहिँ आफूलाई लागेको कुरा गरिहाल्ने होइन।
हजुर
विधि कस्तो छ, कस्तो अपनाउनु पर्ने, व्यवस्था के छ, हामीले त्यसको समयको परिधि के छ, सीमा के छ होइन, र पार्टीको परम्परा के छ होइन, र अहिलेको समय कस्तो चाहिँ नि घडीमा हामी समयमा हामी चाहिँ छौँ र हाम्रा चुनौतीहरू के के छन्।
हजुर
र वास्तवमा सबभन्दा ठुलो कुरा त सम्बन्धित व्यक्ति अथवा समितिको दायित्व के थियो, यो सबै कुराको हेक्का नराखेर चाहिँ नि पार्टीमा आन्तरिक एकतालाई प्रवर्धन गर्नुपर्ने, नेता नेता बीच, नेता सदस्य कार्यकर्ता बीच हार्दिकता बढाउनु पर्ने होइन, र चाहिँ आउने महाधिवेशनलाई समयमै सुनिश्चित गर्नका निम्ति पार्टीको शक्तिलाई, ध्यानलाई त्यता केन्द्रित गर्नुपर्ने, 84को निर्वाचनमा चाहिँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनु पर्ने होइन, सरकारका चाहिँ काम कारबाहीलाई चाहिँ नि एकदमै प्रभावकारी बनाउनु पर्ने, यी कुरामा नेपाली कङ्ग्रेसको ध्यान केन्द्रित हुनुपर्ने होइन।
हजुर
अहिले हामी के गर्दैछौँ? अहिले हामी 6 महिनाभित्र, उजुरी परेको 6 महिनाभित्र, नियमावली प्रारम्भ भएको 6 महिनाभित्र गरिसक्नुपर्ने काम चाहिँ हामी आज 2.75 वर्षमा हामी चाहिँ नि त्यो कारवाहीको चाहिँ नि फाइल खोलेर अहिले चाहिँ नेताहरूको सहमति विपरीत, अनुशासन समितिको सहमति विपरीत यो असान्दर्भिक रूपमा चाहिँ नि बेमौसमी बाजा अघि पनि मैले भने बजाइराखेको छु।
हजुर
त्यसो भएको जिम्मेवार व्यक्तिहरूले जिम्मेवारीपूर्वक चाहिँ काम नगरेपछि यी समस्याहरू आउँछन्। को व्यक्ति कति पाएको छ, को व्यक्ति कति शालीन छ, को कति भद्र छ। अब आनन्द दाई भनेको अहिले अनुशासन समितिको संयोजक, यो प्रश्न चाहिँ आनन्द ढुङ्गानामाथि होइन कि अनुशासन समितिको संयोजकमाथि उठिरहेको छ।
हजुर हजुर
भोलि अर्को पनि आउला नि त अनुशासन समितिको संयोजक होइन। र को व्यक्ति हेर्दा कति शालीन छ, को कति परिपक्व छ, को कति लामो योगदान गरे व्यक्ति छ, त्यसका आधारमा व्यक्तिको मूल्याङ्कन हुँदैन कि उसले के निर्णय गर्छ।
उसले कस्तो कदम चाल्छ, उसले कस्तो एक्सन गर्छ, होइन? उहाँ नै कतिपय संलग्न भएर समानान्तर समितिहरू गठन गर्ने, त्यसमा जाने काम भएको भनेर विभिन्न जिल्लाबाट कुरा आइराखेको छ। त्यसको विषयमा प्रश्न कसले उठाउने? प्रश्न उठ्यो भने के गर्ने? र त्यसै
अनि तपाईँले भनेको सुन्नुहोस् न, तपाईँले भनेको मानक लागू हुने हो भने त देशले, समाजले, आम संसारले पटक पटक खोज्ने, बुझेको, जानेको, चिनेको र क्षमता भएको भन्ने पात्रको रूपमा तपाईँ आफै पनि दर्ज हुनुहुन्छ। तर सधैँभरि तपाईँ त्यो लाभको पदमा ठगीले आउनु पनि भएको छ।
हजुर
हेर्नुहोस् फेरि यो त तपाईँले भनेको मानक लागू छ र कहीँ लागू छ?
छैन, हाम्रो देशमै लागू छैन।
अनि तपाईँ खोज्दै हुनुहुन्छ पार्टीमा।
सत्यमोहन जोशीले के भन्नुभयो भने, शताब्दी पुरुष जो दिवंगत भइसक्नुभयो, नेपालमा चाहिँ क्षमताको कदर भएन, होइन, चाहिँ योग्यताको मूल्याङ्कन भएन, त्यसैले समाज पछि पर्यो, राष्ट्र पछि पर्यो, होइन, देश पछि पर्नुपर्ने एउटै कारण हो कि चाहिँ नि मेरिटोक्रेसी लागू भएन यहाँको डेमोक्रेसीमा अथवा यहाँको शासन प्रणालीमा भनेर उहाँले जीवित हुने होइन।
हजुर हो, त्यो जुन चिज देशमै छैन तपाईँ पार्टीमा खोज्दै हुनुहुन्छ अनि पार्टीमा लागू गर भनेर विद्रोह गर्दै हुनुहुन्छ।
तर कुरा के हो भने त
तपाईँ आफै एउटा भुक्तमान हो, क्षमता हुँदा हुँदै किनाराकृत भएको पात्र।
होइन, आधुनिक प्रजातन्त्रमा
तपाईँ एउटा उदाहरण हो, तपाईँ जस्ता सङ्ख्या निस्किन्छ काङ्ग्रेसमै।
होइन, तपाईँले मलाई भन्नुभयो म त एउटा प्रतिनिधि पात्र हुँला जसलाई सबैले चिन्छन्, तर समाजको त्यो पिँधमा बसेर पार्टीलाई, देशलाई, समाजलाई योगदान दिइराखेका त्यस्ता अनगिन्ती पात्रहरू छन् जसमाथि बारम्बार अन्याय भएको छ, बारम्बार हिंसा भएको छ। यो पनि एक प्रकारको अहिले अनुशासन समिति मार्फत गरिएको हिंसा हो, राजनीतिक हिंसा हो।
हजुर
उहाँहरूले चाहिँ नि पार्टीमा लामो योगदान गरेका, विद्यार्थी जीवनदेखि राजनीति गरेका, पार्टीमा योगदान गरेका, अर्को पार्टीमा पनि योगदान गरेर चाहिँ नि अर्को व्यवस्थामा पनि योगदान गरेर यो व्यवस्थामा पनि योगदान पुर्याएका चाहिँ खम्बाहरूलाई, स्तम्भहरूलाई अहिले निर्ममतापूर्वक कारबाहीको डन्डा चलाएको छ। एक त यो अवैधानिक छ, यो पुष्टि हुने खालको छैन, यो न्यायपूर्ण छैन, यो अविवेकी छ र प्रतिशोधपूर्ण छ। हेर्नुहोस्, त्यसैले पात्रको मूल्याङ्कन चाहिँ उसले के काम गर्छ त्यसका आधारमा हुन्छ कि उसको नामका आधारमा अथवा उसको प्रतिमाको आधारमा हुँदैन।
हजुर। तर अर्को पाटोबाट एकपटक हेर्नुहोस् ल, जस्तो कि पार्टीमा आफ्नै व्यक्तिलाई आफै घरबाट हराउनका लागि कोही लाग्छ र त्यो काम गरेको छ भने त अक्षम्य हो, अन्तर्घाती त अन्तर्घाती हो, अपराधी त अपराधी हो। अपराधीका लागि सीमा तोकेर यतिभित्र मात्रै कारवाही गर्नुपर्छ भन्न मिल्छ फेरि?
त्यो त व्यवस्था हटाइदिनु पर्यो नि त। संविधानमा चाहिँ हामीले व्यवस्था चाहिँ गर्ने, यति वर्षभित्र राज्य विरुद्धको अपराध गरेको व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर लेख्नु हुँदैन, होइन?
हजुर।
त्यो व्यक्ति फेला परेको दिन कारवाहीका लागि
यो जो हदम्यादको कुरा आयो नि अन्तर्घातीका लागि।
त्यसैले यो प्रश्न उठ्यो नि त अस्ति संसदमा अहिलेको सरकारमा बसेका व्यक्तिहरूले चाहिँ हदम्याद, भ्रष्टाचारको हदम्याद राख्नुपर्छ भन्ने प्रश्न उठ्दा हामीले के भन्यौँ भने हदम्याद हुँदैन, जब फेला पर्छ तब कारवाही गर्नुपर्छ, होइन, कारवाही हुनुपर्छ, त्यस्तो हदम्याद राख्न पाइँदैन हामीले नै भन्यौँ नि त।
हजुर
पार्टीमा पनि त राख्नु भएन, जुन बेला फेला पर्छ त्यही बेला कारवाही गर्ने। 2079को चुनावमा चाहिँ बदमासी गरेको कुरा चाहिँ भोलि गएर 2089मा पनि कारवाही गर्ने सम्भावना रहन्थ्यो नि। त्यसो गर्दाखेरि प्रमाण पुगेको दिन होइन, हामीले कहिले भनेका छौँ र?
हजुर। तपाईँको भनाइ चाहिँ होला, भलै त्यो अपराधी नै होस्, अन्तर्घाती नै होस्, जेसुकै होस्, तर नीति र विधिभन्दा बाहिर तिमी जान पाउँदैनौ कङ्ग्रेस भन्ने पार्टीले भन्ने।
हजुर, नीति र विधि बनाउन हुँदैन। डेमोक्रेट भयो भनेर कहलिन, प्रजातन्त्रवादी भनेर कहलिन सजिलो छ, तर त्यसलाई व्यवहारले, एक्सनले हामीले प्रमाणित गर्नुपर्छ।
हजुर। तर एउटा यसको विधि के हुन सक्छ गुरुराज घिमिरेज्यू, जस्तो यदि अन्तर्घाती हो भन्ने पुष्टि नै हुन्छ भने पनि हदम्यादले अब उनलाई माफी दिइसक्यो भने त्यो विषय क्षमायोग्य नै हुन्छ कि अरू केही विधि अपनाउन सकिन्छ?
आचरणले चाहिँ होइन। यसलाई के गर्नुपर्छ भने कुन बेला के काम गर्ने हो त्यसको हेक्का राख्नुपर्छ।
हजुर।
अनुशासन समिति किन बनाएको? तीन तहका अनुशासन समिति छन्, केन्द्रीय
अनि 2.5 वर्ष प्लससम्म, झन्डै 3 वर्षसम्म त्यो तपाईँको नवलपरासीको जिल्ला कमिटी होस् या केन्द्रको अनुशासन आयोग, यिनीहरूले के गरेर बसे?
हो। यिनीहरू के हेरेर बसे, यिनीहरू के गरेर बसे?
हो।
मूलत तीन तहका अनुशासन समिति, केन्द्रीय अनुशासन, प्रदेश अनुशासन र जिल्ला अनुशासन समितिहरू छन्।
हजुर
उनीहरूले तत्काल गर्नुपर्ने कामहरू छन्। जस्तो जिल्ला समितिले तत्कालै पार्टीको उम्मेद्वारलाई असहयोग गरे, पार्टीको नीति सिद्धान्त विपरीत गए, विपरीत आचरण गरे, पार्टीको आचार संहिता उल्लङ्घन गरे भने निलम्बन गर्ने, निष्कासन गर्ने अधिकार जिल्ला समितिलाई पुरा अधिकार दिएको छ।
हजुर।
जिल्ला अनुशासन समिति शक्तिशाली छ, होइन? त्यस्तै उजुरी केन्द्रमा आयो भने अथवा प्रदेशमा गयो भने ती अनुशासन समितिहरूले पनि त्यो चाहिँ अधिकार, त्यो प्राप्त अधिकार अनुसार काम गर्न सक्छन्। तर उनीहरू के गर्छन् त्यो बेला? केही पनि गर्दैनन्। जुन बेला निर्वाचन चलिरहेको छ त्यो बेला चाहिँ आवश्यकता अनुसार कारवाही गर्दै गर्दैनन्, त्यो मूक दर्शक भएर बस्छन्।
र अनि त्यसपछि जब उजुरी पर्छ 6 महिनाभित्र पनि काम गर्दैनन्।
हजुर
त्यसपछि जब अर्को निर्वाचनको सङ्घारमा पुगिन्छ अथवा आधा अवधि अथवा दुई तिहाई अवधि चाहिँ नि हामीले चाहिँ नि पुरा गरेर त्योभन्दा अगाडि बढ्छौँ होइन, अथवा महाधिवेशनको मुखमा पुग्छौँ, अथवा पार्टीका अरू सबै काम सकेर फुर्सदमा अनि सम्झना आउँछ, हो अब यिनलाई ठेगान लगाउनु पर्छ, महाधिवेशन आयो, महाधिवेशनमा केही न केही नगरिकन त भोट त आफ्नो पक्षमा जम्मा गर्न सकिँदैन, तर्साउनु पर्छ।
हजुर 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 हजुर
तर्साउने कसरी? छानी छानी महाधिवेशनमा आफ्नो प्रतिस्पर्धी समूहका व्यक्तिहरूलाई अनुशासनको डन्डा चलाइसकेपछि देशभरि चाहिँ नि थर्कमान हुन्छन् सबै प्रतिस्पर्धी समूह होइन, थर्कमान पारेर आतङ्कको साम्राज्य खडा गरेर आउने महाधिवेशनमा आफ्नो पक्षमा मत बटुल्न सकिन्छ भन्ने मनोविज्ञानबाट गुट प्रेरित भएर चाहिँ नि विभेदकारी ढङ्गले चाहिँ नि यो एक्सन चाहिँ नि उहाँहरूले अगाडि बढाउनु भयो।
हजुर।
यो गर्न पाइँदैन, यस्तो गर्न पाइँदैन जोसुकै व्यक्ति
तर यस्तो त यो यसपटक मात्र भएको छैन है। मैले गलत होइन भने आमोद उपाध्याय प्रकरणमा सुजाता कोइरालालाई उबेला भएको कारवाहीको अनुशासनको प्रकरण पनि यस्तै समय गुज्रेर भएको थियो। हेर्नुहोस्, भएको त थियो त,
होइन, यति ढिलो भएको थिएन, 3 वर्ष पुगेको थिएन।
होइन? 6 महिना त कटेको थियो, 6 महिना त कटेको थियो।
उहाँको 6 महिना कटाएको थियो भने गलत हो, त्यो 6 महिना कटाएको थियो भने गलत हो, त्यो गर्नुभएको छ र कटेको थियो भने गलत थियो, किनभने त्यो बेला हामीलाई कसैले सोधेन अथवा हामीले भन्न पाएनौँ अथवा हामीले भनेको कसैले सुनेन।
त्यही त, मैले उहाँसँग त इन्टरभ्यू पनि गरेको छु त्यसपछि। हजुर हजुर हजुर, हो हो।
70 सालको कुरा होला, 2070 सालको कुरा होला, हामीले किनभने
जति बेला आमोद उपाध्यायलाई हराएर ऋषिकेश पोखरेललाई जिताइएको थियो,
जिताइएको थियो, त्यो कारवाही 6 महिना भएको थियो, त्यो मलाई थाहा छ। विरोध पनि भएपछि फिर्ता पनि लिनुभयो उहाँले,
तर सुजाता कोइराला दिदीले भन्नुभयो यो त 6 महिना कटिसकेपछि विधानको व्यवस्था विपरीत, म गिरिजाको पुत्री भएको कारणले र अहिले अर्काको नेतृत्वमा पार्टी पुगे पछाडि म माथि गरिएको वज्रपात भन्नुभएको थियो। मैसँगको अन्तर्वार्ता छ।
त्यो उहाँले गर्नुभएको यदि 6 महिना कटाएर गर्नुभएको थियो भने गलत थियो, त्यो कुरा हुन सक्दैन। जो उप भए पनि, जसका पक्षका भए पनि त्यो व्यक्तिको राइट्स हो, उसको नैसर्गिक अधिकार हो, कुन पक्षमा उभिने, कसलाई सघाउने, कसलाई भोट हाल्ने, र त्यसका हातको मानक हुँदैन नि त।
हजुर,
कारवाही गर्नलाई चाहिँ नि प्रतिस्पर्धी पार्टीभित्रको प्रतिस्पर्धी समूहको व्यक्ति भएको कुरालाई चाहिँ प्रमुख मानक बनाउने, प्रमुख आधार बनाउने। 2100मा अरू व्यक्ति छैनन्, अनि सहमति किन गर्ने त? सचेत मात्रै गराउने भनेर अनुशासन समितिमा सहमति किन गर्ने? पार्टी सभापतिसँग बसेर उपसभापति र महामन्त्रीहरूले चाहिँ नि कारवाहीको फाइल नखोल्ने भनेर किन सहमति गर्ने, किन समझदारी गर्ने र किन फाइल खोल्ने? यस्तो गर्न पाइन्छ कि सहमति नगर्नुहोस् त्यहाँ?
भनेपछि यो बेला बितेको थियो, यसले पार्टीलाई पनि क्षति गर्छ, अब यो विषय छोडिदिउँ भनेर त्यहाँ सहमति भइसकेको थियो।
बेला बितिसक्यो, अब हामीले गर्नुपर्ने पहिल्यै थियो, अब अर्को चुनाव आउन लाग्यो, महाधिवेशनको मुखमा छ, पार्टीभित्र यसले चाहिँ नि एक प्रकारको चाहिँ जुन हार्दिकता बढाउनु पर्ने कुरालाई कमजोर पार्छ, त्यसैले अहिले यसलाई अगाडि नबढाऊ भन्नुभयो होला नि त त्यहाँ।
तर तपाईँ जे भन्दै हुनुहुन्छ र जे दाबी गरिराख्नु भएको छ, अब घटनाक्रमले त दाबी होइन, त्यस्तै त्यस्तै पुष्टि गर्छ है। जस्तो शेखर समूहका पात्रहरूलाई खोजी खोजी अथवा संस्थापन इतर भनिदिउँ, ती पात्रहरूलाई खोजी खोजी कारवाहीको दायराभित्र ल्याउनु पर्ने जरुरत के देखिन्छ त?
हजुर हजुर हजुर,
के कारण हो त? तपाईँहरूलाई के लाग्छ त? मकसद के हो त्यहाँ?
महाधिवेशन लक्षित हो, महाधिवेशन लक्षित हो, गुट प्रेरित हो, यो चाहिँ प्रतिशोधपूर्ण हो, यो पूर्वाग्रही हो, यो बिल्कुलै महाधिवेशनमा अब चाहिँ भोलिको चित्र चाहिँ सम्भावित चित्र चाहिँ अहिलेका बारेमा अनुमान गरेर यो चाहिँ उहाँहरूले कारवाहीको डन्डा उहाँहरूले चलाउनु भएको हो।
ए, भनेको प्रतिनिधिहरू घटाइदिने अब। हजुर हजुर। ए, इतर पक्षको बहुमत भोलिका दिनमा आउन नदिनका लागि अहिलेदेखि कमजोर गराउनका लागि रचिएको एउटा षड्यन्त्र।
भोलि एउटा व्यूह रचना गरेर होइन, एउटा प्रपञ्चको रचना गरेर त्यसको पटाक्षेप भएको हो।
हजुर हजुर। ए
किनभने यो अनुशासन समितिमा पनि निर्णय गर्दाखेरि चाहिँ नि सर्वसम्मतिले गर्ने प्रचलन छ अनुशासन समितिमा, विधानमा नलेखेको भए पनि त्यो प्रचलन छ।
हजुर हजुर।
विगतका अनुशासन समितिहरूले पनि
अनि प्रचलन त्यो भए पनि तपाईँ बहुमत अल्पमत त संसारभर लोकतान्त्रिक प्रणाली हो।
त्यो हुन्छ, तर बहुमत अल्पमतले गराउन किन भन्ने त, किन पाँचैजना बसेर चाहिँ अहिलेलाई सचेत मात्रै गराउने भन्ने सहमति गर्ने? पहिला एउटा सहमति गर्ने अनि त्यसको मसी सुक्न नपाउँदै फेरि अर्को चाहिँ निर्णय गर्न पाइन्छ? यस्तो जात्रा गर्न पाइन्छ? पार्टी त व्यक्ति विशेषको, समूह विशेषको, गुट विशेषको मात्रै होइन होला नि त। पार्टी त लाखौँ सदस्यको होला, सरकारवाला धेरै छन् यहाँ, लाखौँ छन्, 8,70,72,000 त क्रियाशील मात्रै छन्। यति धेरै समितिहरू छन्, विचार समूहहरू छन्, अरू नेताहरू छन्, सीमित व्यक्तिको त मात्रै होइन होला नि त पार्टी।
अनि तपाईँ चाहिँ भन्दै हुनुहुन्थ्यो लगत्तै बैठक सकिए पछाडि यो भन्दै हुनुहुन्थ्यो कि हामी यसको अवज्ञा गर्छौँ र सचेततापूर्वक सभापतिलाई सम्झाउँछौँसम्म भनिराख्नु भएको छ, यो के भन्नुभएको?
होइन, अब जो व्यक्तिहरू बसेर, जो नेताहरू पदाधिकारीहरू बसेर, किनभने हिजोको बैठकमा पार्टीको उपसभापति, हाम्रो उपसभापति धनराज गुरुङले के भन्नुभयो, उपसभापति र दुवै महामन्त्रीहरू बसेर अहिले यो प्रक्रियालाई अगाडि नबढाउने भनेर सभापतिसँग समझदारी गरेपछि यस्तो भयो भन्नुभयो उहाँले, होइन?
हजुर
त्यसपछि अनुशासन समितिमा पनि अघि मैले भने कि चाहिँ सचेत मात्रै गराउने भन्ने समझदारी भएको थियो, तर यस्तो भयो भन्नुभयो अनुशासन समितिका सदस्यहरूले।
हजुर
यसमा पनि हिजो उपस्थित हुनुभएको चाहिँ केन्द्रीय सदस्य चाहिँ सञ्जय गौतमले भनेपछि चाहिँ अब पहिलो चरणमा त के हुने भयो भन्दा उपसभापति र महामन्त्रीहरूले सभापतिलाई त्यो स्मरण गराउनु पर्यो।
हजुर हजुर
अर्को पार्टी नेताको हिसाबले चाहिँ नि शेखर दाई लगायतका नेताहरूले गएर पार्टी सभापतिलाई एक प्रकारको पहिला भएको सहमति अनुरूप चाहिँ तपाईँ अगाडि बढ्नुहोस् र यो कारवाही चाहिँ फिर्ता गराउनुहोस्। यद्यपि यो कारवाही अनुमोदन हुनुपर्छ केन्द्रीय समितिबाट, उहाँहरूले गरेको कारवाही केन्द्रीय समितिले स्वीकार गर्नुपर्छ, नभए यो चाहिँ पुनरावेदनपछि यो पुनरावलोकनमा जान्छ र यो खारेज हुन्छ, होइन?
हजुर
त्यो प्रक्रिया त छँदैछ।
हजुर।
र शेखर दाईले भेटेर त्यो भन्ने कुरा भएको छ। र अर्को चाहिँ शालीन र सभ्य तरिकाले चाहिँ नि पार्टीका साथीहरूले चाहिँ यो कारवाही गलत छ भनेर यसको चाहिँ प्रतिवाद गर्ने र पार्टीलाई चाहिँ यो कारवाहीको प्रक्रियालाई अब अगाडि नबढाउनका निम्ति र भएको भनिएको कारवाहीलाई चाहिँ नि खारेज गर्नका निम्ति आग्रह गर्ने कुरा भएको छ।
होइन, तपाईँ यो भन्नुहुन्छ पार्टी सभापतिको लाइन त चितवन गएर बोलेको सुनिहाल्नुभयो। दोस्रो कुरा केन्द्रीय समितिमै महामन्त्री विश्वकर्मा शर्मालाई चेतावनी दिएको विषय पनि आयो र तेस्रो कुरा चाहिँ अब पार्टी एक ढिका बनाउँछु, अराजकता सह्य हुँदैन, अनुशासनहीनता तोडिन्छ भनेर उहाँले बारम्बार भन्नुभयो। र एउटा पदाधिकारी बैठकमा त तपाईँको पार्टीको एकजना नेता शेखर कोइराला सहितको इतर समूहकै नेताहरूलाई भिजिट भिटा प्रकरणमा जे अभिव्यक्ति उहाँहरूले दिनुभएको थियो त्यसलाई लिएर प्रष्टीकरण सोध्छौँसम्म भन्ने तयारीसम्ममा लागेको पार्टी सभापतिलाई अब सम्झाएर कारवाही भइसकेको विषय फर्किन्छ?
अब सम्झाउने दायित्व हो, होइन?
हजुर, तर यी घटनाक्रम जे जे भएको छ नि मैले तपाईँलाई बताएँ, यी त तथ्य हुन्।
सम्झाउने कुरा चाहिँ सम्झाउनु पर्ने बेलामा म होइन, तपाईँले बताउनु भयो, यी कुरालाई हामीले सूक्ष्म रूपबाट हेरिरहेका छौँ। तर अनुशासन कायम राख्ने कुरा अथवा अराजकता चाहिँ सही हुँदैन भन्ने कुरा, यी सबै कुरा चाहिँ के हो भने गायत्री मन्त्र बिहान जुरुक्क उठेर भन्ने हो नि त, होइन? गायत्री मन्त्र चाहिँ बेलुका खाना खाने बेला जप्ने हो र सुत्ने बेला जप्ने हो गायत्री मन्त्र? गायत्री मन्त्र कि बिहानै उठेर जप्ने हो, होइन?
हजुर
भनेपछि चाहिँ खाना खाँदा औसानी हाल्ने भन्ने चलन छ नि, त्यो कतिखेर औसानी हाल्ने?
हजुर
दिउँसो सुत्ने बेलामा हाल्ने हो कि दिउँसो चिया खाने बेलामा हाल्ने हो?
हजुर
त्यसो भएको हुनाले पार्टीका नेताहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने जुन काम जति बेला गर्ने हो त्यही बेला गर्नुपर्छ, जति बेला जुन काम गर्न आवश्यक छ त्यही बेला गर्नुपर्छ। लगेपछि त्यो के काम भन्ने छ नि त।
हजुर
त्यसैले डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक आचरण गर्नु पर्यो, डेमोक्रेट नेताले डेमोक्रेटिक आचरण गर्नु पर्यो कि। अघि पनि मैले भने यो चाहिँ नि फलाकेर हुँदैन, यो कराएर हुँदैन, यो व्यवहारबाट सिद्ध गरिनुपर्छ। हो, महामन्त्रीज्यूलाई उहाँले म अप्ठ्यारो मान्छे हुँ, मैले जे अवकाश लिने हो कि नलिने हो, के गर्ने हो, मैले निर्णय गर्ने हो भन्नुभयो उहाँले, होइन?
हो।
अब कस्तो कुरा उहाँले निर्णय गर्ने होला, तर निर्णय उपयुक्त होला, कति अनुपयुक्त होला, कति साथीभाइले मान्लान्, कतिले नमान्लान्, त्यसको इम्प्याक्ट के पर्ला, त्यो समयक्रममा त हामी सबैले हेर्दै जाने कुरा न हो। त्यसो भएको हुनाले यो जे जति गतिविधिहरू भइराखेका छन्, यी गतिविधिहरू सही भइराखेका छन् कि छैनन्, उपयुक्त छन् कि छैनन्, वाञ्छित छन्, विधिसम्मत भन्ने एउटा सचेत प्रजातन्त्रवादी जनमतले पनि हेरिराखेका छ नि। मैले त्यही कुरा सङ्केत गर्न खोजेको हुँ।
तर हजुर, अब अन्त्यतिर पनि छु म। जस्तो दुईटा विषय चाहिँ यो पार्टीभित्र काङ्ग्रेसमा मूलत तिनवटा चिज बडो धेरै रिपिटेडली आइरहेको छ यस्तै यस्तै बेलामा, अधिवेशन, चुनाव, यस्तै अन्तर्घात, क्रियाशील सदस्यता र टिकट, यी तिनटाको कचिङ्गल चाहिँ किन हुन्छ यो पार्टीमा? यो तिन चिजको कचिङ्गल असाध्यै धेरै।
यो चाहिँ हामी सुध्रिन चाहेनौँ, हामी सुध्रिनै चाहेनौँ कहिले पनि। त्यसबाट शिक्षा लिएर विगतका कमजोरीलाई नदोहोऱ्याउने र अब सुध्रिएर जाने भन्ने कुराको आत्मज्ञान पनि भएन।
हजुर,
तत्कालको समस्या तत्कालै टार्ने के, यसैलाई भन्छन् तदर्थवादी चाहिँ शैली भनिन्छ यसैलाई। यसपटक गल्ती भइहाल्यो, अब अर्को पल्टदेखि सुधार गर्ने भन्ने अर्को कुरा दोहोऱ्याउने, होइन?
अनि भातृ संस्थाहरूको लथालिङ्गपन अनि विभागहरू सम्पूर्ण रूपमा तय नभइदिने,
भातृ संस्था पनि तपाईँको अनन्तकालसम्म चाहिँ नि महाधिवेशन नगरेर,
अमर छन् तिनीहरू, महाधिवेशन नभए पनि हुन्छ, अमर छन्।
महाधिवेशन गर्दै नगरी तदर्थवादी ढङ्गले चलाउने, विभाग पनि बनाइरहने, 15औं महाधिवेशनको मुखसम्म पनि विभाग बनाइरहने, सदस्यहरू थपिरहने, होइन?
अजम्बरी अजम्बरी। हजुर
पार्टीको केन्द्रीय समितिलाई पनि पूर्णता नदिने र मातहतका चाहिँ निकायहरूले के गरिराखेका छन् त, कसरी काम गरिराखेका छन् त, अवयवहरूले पूर्णता पाएका छन् कि छैनन् त, अथवा समग्रमा पार्टीभित्रको अव्यवस्था कायम छ कि त्यसमा सुधार भयो भन्ने तर्फ चाहिँ दृष्टिपात नगर्ने, नहेर्ने, सुधारका लागि प्रेरित पनि नगर्ने, सुधार गर भनेर तलकालाई मार्गदर्शन पनि नगर्ने, होइन? माथिको त तलका साथीहरूले त त्यसलाई चाहिँ अवलम्बन गर्छन्, यो चाहिँ हामीले विगतमा पनि देखाएका छौँ। तर आफै काम बिगार्ने, जस्तो चाहिँ 6 महिनाभित्र गर्नुपर्ने काम चाहिँ पार्टी चाहिँ को केन्द्रीय समिति विस्तारको काम, विभाग गठनको काम केन्द्रमा नगएको हुनाले अनुशासन समितिले पनि 6 महिनाभित्र काम गरेन नि त। सभापतिले नगर्ने हो भने मैले चाहिँ किन गर्ने भयो? केन्द्रमा नगरेपछि तल जिल्लाले किन गर्ने भन्ने कुरा सर्दै सर्दै वडासम्म गयो नि त।
हजुर।
त्यसको शिकार समग्र पार्टी भयो नि त। त्यसो भएको हुनाले हामी सुध्रिन नचाहने, हामी बदलिन नचाहने, आफूलाई करेक्सन गर्न नचाहने र हामी चाहिँ अहिलेका च्यालेन्जहरू, चुनौतीहरूलाई चाहिँ नि महसुस गरेर तदनुरूप पार्टीलाई चाहिँ रूपान्तरण गर्न नचाहने प्रवृत्ति यसका लागि जिम्मेवार।
अब अन्तिम र एउटा अहम प्रश्न, जो सुधार्छु भनेर लाग्नुभयो र पार्टीभित्र सधैँ प्रतिपक्षमा मूलत शेखर कोइराला जो तपाईँहरू पार्टीको सभापति बनाउन चाहनुहुन्छ, उहाँको पनि विचारमा थिरता नभएको र खुट्टी देख्दै पत्याइस भने जस्तो भयो भनेर मान्छेहरूले आलोचना र टिप्पणी गरेको सुनिन्छ। निन्दा होइन है, आलोचना त पायो।
हजुर।
के भनिरहेछन् भने काङ्ग्रेस माओवादी गठबन्धन हुँदा तुरुन्तै भत्काउनुपर्छ, एमालेसँग बन्नुपर्छ, एमाले काङ्ग्रेस कार्यनीतिमै पनि त्यहाँनिर उहाँको भरिघरि आइराख्ने परिवर्तन, यस्ता चिजहरूले चाहिँ उहाँमा पनि नेतृत्वको जो एउटा अडान हुनुपर्ने थियो त्यो अडानमा चुकेको नेता भनेर उहाँमाथि टिप्पणीहरू हुन थालेका छन्। के भन्नुहुन्छ?
अनि यस व्यक्ति पूर्ण भयो भने त भगवान हुन्छ होइन, ईश्वर हुन्छ त्यो।
हजुर।
त्यसैले हामी कोही पनि पूर्ण छैनौँ।
हजुर।
संसारका चाहिँ बडे बडे मानिसहरू पनि, महात्मा गान्धी पनि पूर्ण थिएनन् होइन।
हजुर।
त्यसो भएको हुनाले गौतम बुद्धमा पनि पूर्णताको अभाव देखियो। उहाँले चाहिँ भिक्षु सङ्घमा चाहिँ महिलाहरूलाई प्रवेशै दिन चाहनु भएको थिएन।
हजुर।
जुन दिन उहाँले महिलालाई प्रवेश गर्ने अनुमति दिनुभयो नि, उहाँले बडा चाहिँ दिक्क मानेर के भन्नुभएको रहेछ भने यो भिक्षु सङ्घ चाहिँ हजारौँ वर्ष चल्ला भनेको अब केही सय वर्ष मात्रै चल्ने भयो, किनभने महिलाहरूको प्रवेश भयो भनेर उहाँले भन्नुभएको रहेछ कि।
हजुर।
त्यसैले भगवान्मा पनि पूर्णता, यद्यपि हामी व्यक्ति पूर्ण भयो भने भगवान् बन्छ हामी भन्ने हाम्रो मान्यता र विश्वास छ होइन।
हजुर।
त्यस्तै उहाँमा पनि कमी कमजोरी छैनन् भन्ने कुरा होइन, तर उहाँले एमालेको नेतृत्वमा सरकार भन्नुभएको होइन।
ए
हामीले चाहिँ यो अहिलेको राजनीतिक अस्थिरतालाई हटाउनका निम्ति चाहिँ एमालेसँग समझदारी गरेर अगाडि बढ्न सकिन्छ भने त्यो पनि सोच्नुपर्छ भनेर उहाँले भन्नुभएको हो। र उहाँले चाहिँ स्पष्ट रूपबाट काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्नुभएको हो, एमालेको नेतृत्वमा जानुपर्छ भन्नुभएको थिएन। पहिला पनि माओवादीसँग सरकारमा जाँदाखेरिका अनुभवहरूका आधारमा सरकार प्रभावकारी भएन, सरकार तदर्थवादी ढङ्गले चल्यो, सुशासन चाहिँ दिन सकेन, यस्तो तरिकाले सरकार चलाउन मिल्दैन, यसमा सुधार हुनुपर्छ या त एमालेसँगको सहकार्यमा पनि जान सकिन्छ भनेर उहाँले भन्नुभएको त्यो हामी सबैलाई थाहा छ। अब त्यसलाई नै अहिले त्यसलाई अपव्याख्या गरेर जम्मै थाप्लोमा चाहिँ उहाँको टाउकोमा चाहिँ हाल्न खोजिराखेका छन्, तर त्यो चाहिँ एक प्रकारले गलत कुरा हो। किनभने पार्टीमा बहुमत पार्टी सभापतिज्यूको, संसदीय दलमा बहुमत पार्टी सभापतिज्यूको, उहाँ यत्रो टावरिङ नेता प्रधानमन्त्री भइसकेको, दुईचोटि पार्टी सभापति भइसकेको, के गलत हुन्छ के सही हुन्छ भने निर्णय गर्ने त उहाँ नै हो नि। अहिले अरूले भन्लान् नि त गठबन्धन गरेर यो सब चौपट भएको हो, एक्लै चुनाव लडेको भए यस्तो स्थिति हुँदैन थियो, हामी बलियो पनि हुन्थ्यौँ, हामी चाहिँ नि जनताको अगाडि उभिँदा कञ्चन पनि देखिन्थ्यौँ। योभन्दा पनि पार्टीलाई एकीकृत कसरी बनाउने, एक ढिक्का कसरी बनाउने, भोलिका चुनौती कसरी सामना गर्ने, महाधिवेशन कसरी समयमै सम्पन्न गर्ने, त्यसो भएको हुनाले समग्रतामा कहाँनिर कमजोरी भएको छ त्यसलाई हामीले हेर्नुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् भूपालजी, तपाईँलाई पनि धेरै धेरै।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।